भनौँ भने के भनौँ जैसा, यदि दुःख पायो भने घर चाहिँ ल्याएर पाले, तर जति गर्ने यता गए तेरो चाहिँ उस्तो, उता गए तेरो चाहिँ, त्यता गए तेरो चाहिँ उस्तो भने तिम्रो सम्पत्ति भनेको यही हो। ल ल जे गर्छ त्यही गर ल।
त्यसो नभन्नु न ससुराबा, अबदेखि यस्तो गल्ती कहिले पनि गर्दैन। त्यस्तो घरै छोडेर जा नभन्नु न।
अब तिमी एक शब्द नबोल, निस्किहाल है, निस्किहाल। छोरी, ए छोरी, ए छोरी।
हजुर बुवा।
ए छोरी, जय शब्द मैले घरबाट गलत निकालिदिइसकेँ।
जे गर्नुभयो ठिक गर्नुभयो बुवा। रात दिन कोम त हैरान बनाउँथ्यो, कहिले जाँड खान गएको छ, कहिले राति 12 बजे आएर ढोका हानेको थियो। जे गर्नुभयो एकदम ठिक गर्नुभएको छ।
ए छोरी, जैलाई घरबाट त निकाले, मुखले जे भने तँलाई नरमाइलो त लगाएको त छैन नि।
जति नराम्रो गरे पनि आफ्नै पोइ हुन्, कहाँ जालान् के खालान्, माया त लागिहाल्छ नि बुवा।
टेन्सन नले छोरी, जहाँसुकै जाउन् जेसुकै खाउन्। कस्ता कस्ताले त अर्को बिहा गरेछन्, गाउँमा धेरै लाउरी छन्, लाउरी पाए लाउरीसँग तिमीले बिहा गरिदिन्छु। टेन्सन नले छोरी, अहिले भित्र जाऊ त।
म हुँदा हुँदै के को लाउरे खोज्नुहुन्छ हो काका?
ए तँलाई मेरै छोरी चाहियो? ल यहाँ बस। छोरी त लान्छु भनिस् हेर भ्याकुते माइला, मेरो छोरीको के मन पर्छ तँलाई?
तपाईँको छोरीको सबै थोक मनपर्छ नि काका, घर जाइ थियो र पो भन्न नसकेको त।
ए छोरी त लान्छु भने ल हिँड त, छोरीसँग भित्र गएर कुरा गरौँ न त। ल भित्र ल खास मेरो छोरी चाहियो तँलाई? ल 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 छोरी पाइसक्यो।
काका भयो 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 भयो, म हेर्दिनँ तपाईँ छोरी। भयो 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 भयो।
ल
ओइ झुम्केलाल, कता जान लाइस कानमा झोला हालेर चिलचिल पारेर?
कहाँ जानु नि चिलचिले, गाउँै छोडेर जान लाग्यो नि। अब ससुराबाले गलत घरबाटै निकालिदिए, ट्याम्को बजाएर।
तैँले गाउँमा चाहिँ कहिले राम्रो काम गरेको छिस् र घरमा बस्नलाई?
यो गाउँमा बस्ने लेखेर हिँड्छ चिलचिले, हिँडेँ म त।
ओहो झुम्केलाल, बिहानै बिहानै झोला भिरेर कता जानु लाग्यो?
के गर्नु, घरमा बस्नै दिएनन्, गलत्यारै निकालिदिए नि। त्यही भएर कहाँ जाने हो के गर्ने टुङ्गै छैन।
ओहो, त्यस्तो पो गरेछ नि त बुढोले।
राम्रो काम गरेको भए पो बुढोले बस्न दिन्थे त।
ल ल गएँ, तपाईँ पनि राम्रो भन्नु होला भनेको त झन् ठिकै हो भन्ने गएँ म।
जोइ साहब, यति निराश भएर झोला भिरेर कहाँ जान लाग्नु भएको तपाईँ?
खै ससुराबाले बिहानै बिहानै मैले त केही थाहै पाइनँ, गलत निकालिदिएँ। यो गरिनँ सो गरिनँ अरे, गर्न त राम्रै काम गरेको थिएँ, घरबाटै गलत निकालिदिएँ। भयो त अब।
ती बुढा त त्यति नराम्रो त थिएनन्, ठुलै काम बिगार्नु भयो कि क्या हो?
एक दिन त गाउँमा साह्रै मातेको थियो, त्यही भएर निकाल्नु भयो कि क्या हो? लौ लौ, लाग्छौँ अब हामी।
छोरी, तिमीले कति मोबाइल चलाइरहेको त?
हेर्नु त बुवा, जताततै फेसबुकै भरि डिबीको मात्रै चर्चा छ। के भएको यस्तो?
त्यही त छोरी, पारी गाउँको राइलाको छोराको पनि डिबी परेर गाउँभरि हल्ला गरिरहेको थिए। के हो के हो?
कस्तो थकाइ लाग्यो भने हिँड्न पनि कम त हिँड्यो त, कहिले राम्रो हुँदैन त्यो ससुराबालाई। कसको फोन आएछ फेरि? हेलो, हजुर हजुर,
तिमीहरू अहिले जाँदै गर, म एकछिन आउँछु ल।
डिभी
डिबी होइन के भन्छ यो झुम्केलाल, त्यहीँ गएर बुझ्नु पर्यो।
डिभी
झुम्केलाल,
के को झुम्केलाल? झुम्केलाल सर हजुर नमस्कार, हजुरलाई डिबी परेछ भन्नु पर्यो नि बाबु चिलचिले।
झुम्केलाल तँलाई डिबी परेछ नि चिल चिल पारामा
के का चिलचिल बाबु, तेरा चिलचिल बिहान 9:30 बजे घाममा सुकाइदे, बरु यो चस्मा यता ल्या त, तँलाई सुन्न अब मलाई सुनाउँछ। यसको बेला चाहिँ म नाचमा एकछिन।
नाच्नु र
ए तेरी
हेर झुम्केलाल, अब धेरै नाचेर हुँदैन, तेरो ससुरा बाबाले पनि सुनाउनु जानु पऱ्यो नि त यो कुरा। चिल चिल पारामा
को ससुराबा, कहाँको ससुराबा चिन्दैन अब बाबु, चिन्दैन। अब मेरो ससुराबा सिधै अमेरिका ट्याङ्को बजाएर।
ल उसो भए नाच फेरि।
त्यो हाम्रा गाउँका झुम्केलाल काकालाई त हेर्दा हेर्दै डिबी परेछ क्यारे भान्जी कच्चारो। मुल्क दुनियाँले बय बय गरिरहेका छन्, गाउँ डिबी पर्यो भन्न। तिमीलाई यत्रो डिग्री गराए, यत्रो पढाए लेखाए भन भन्न त्यत्रा रुपियाँ खर्च गरिकन स्टाफ नर्स खर्च गरिकन स्टाफ नर्स पढाइयो, दुनियाँ गरियो, नेपालमा तिम्रो प्रगति होला जस्तो माने आएको छैन।
नेपालमा जागिर पाइँदैन मामा, डिबी परेको मान्छे पाए चाहिँ अमेरिका उड्ने हो।
त्यही भइकन डिबी हाम्रा गाउँमा जखना डिबी पर्छ त्यही मान्छेलाई तिमीलाई अमेरिका पठाउने भन्ने मेरा मनमा जातिविधि ठुलो धोको थियो। त्यो झुम्केलाल काकालाई भेटाउन पाएपछि ललाइ फकाइ गर्न भए पनि झुम्केलाल काकालाई भेटाइकन तिमीलाई त्यही झुम्केलाल काकाका जिम्मा लगाएन सरर चिलगाडी त्यो हेलिकप्टरमा हजुरको चरणमा उता अमेरिका पठाउला भन्ने जातिविधि इच्छा छ हेर मेकन। त्यही भएन त्यो झुम्केलाल काका कता भएछन्, तिनी टोपी कता भए लखर लखर गर्न हरिया छन्। तिनलाई भेटाउन पाएपछि छोरी दिए नि मन्ने थिए भान्जी। त्यही भएन तिमीलाई झुम्केलाल काकासँग भेटाइकन अमेरिका पठाउने मेरो जातिविधि इच्छा छ हेर। कस्तो मान्यौ त सल्लाह?
हुन्छ नि मामा, ठिक भन्नुभयो।
भित्र अन्तरात्मा हो धर्नेसो प्रसन्न हुने गरी। त्यही भइकन झुम्केलाल काकालाई खोज्दै खोज्दै हर्याएको खुट्टा पाटी गया, गाँठा पाटी गया, जातिविधि धुप बाली गयो क्यारे अहिलेसम्म भेटिने कहाँ गारिया होलान् तिनको झुम्केलाल काका कता पाइ पल्टिया होलान्, कखा टहरामा गइन बसिया होलान्, कखा घरमा गइन बसिया होलान्, हुक्क निरम भइए झोला बोक्या बोकै छु भेटिनै। जाउँ त माथि भएछन् कि तल भएछन्, यहाँ उम्मिन गफ गर्नुभन्दा तिनी झुम्केलाललाई खोज्न भएपछि तिम्रो हात तिनका साथमा लगाउनु थियो के बरु। जाउँ त हर। ओहो झुम्केलाल काका, ओहो झुम्केलाल, यिनी मेरी दहीका थोप्ला जस्तै भान्जीलाई सँगै हात साथमा ल्याइकन बिहान सकालै 9 बजेबाट खोज्दा खोज्दा निख्ला पेटै अहिलेसम्म डुल्या डुले छु। सक्की माथिल्लो गाउँ गएँ, सक्की तल्लो गाउँ गएँ, जताकतै गएँ, कोही नभेटिँदाखेरि कता जाउँ के गरौँ भन्ने भइराखेको थियो। खोज्न जाने क्रममा ठ्याक्कै यहाँ भेटिनु भयो, देउतै भेट्या जस्तो लाग्यो मकन त। राम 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 राम।
जब डिबी पर्या पनि मलाई डिबी पर्यापछि ओ खो खो खो, कसैले यतापट्टिको पखेटा तानेका छन्, कसैले यतापट्टिको पखेटा तानेका छन्, कसैले कुखुरा तल काटेर खुवाएका छन्, कसैले खसीको कान खुवाएका छन्, कसैले खरा नाक्चो खुवाएका छन्। ओ खो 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 खो।
त तपाईँको गाउँमा पहिला नराम्रो भए पनि तपाईँलाई मुल्क दुनियाँले छिछेर दूर दूर गरे पनि डिबी परिसकेपछि अहिले कति राम्रो मानेका छन्। एउटा गुण मात्रै राम्रो काम गर्नुपर्ने रहेछ, सबै नराम्राभरि मेटिन गइजाने रहेछन्। डिबी परेर अहिले तपाईँको कत्रो चर्चा भयो, उच्चौ म उच्चौ पगर्या माइलो गाउँबाट खोज्दै खोज्दै भान्जी ल्याएन, यस्तो सहरमा आएन, झुम्केलाललाई खोज्दै खोज्दै आएँ। जसरी भए पनि यिनी मेरी दहीका थोप्ला जस्तै यस्ती राम्री भान्जीलाई अमेरिका लग्नु पर्यो। अमेरिका गएपछि हाम्रो पनि इज्जतको कुरो छ। लौ झुम्केलाल काका, जसरी भए पनि मेरी भान्जीलाई अमेरिका लग्नु पर्यो। तपाईँले नराम्रो गरे पनि, रक्सी खाए पनि, कसैको कोही बिगार गरे पनि, जहाँ गए पनि, ढाँट बोले पनि, असत्य बोले पनि सबै कुरा मिना भइगयो। अबदेखि जातिबिति राम्रा हुनुहुन्छ। बिबी परिसकेपछि तपाईँको नयाँ जीवन भयो। हामीले त कति चिज गरेका छौँ, कति चिज गरेका छौँ। मेरी सांसदले त कठै तिनी भान्जीलाई त त्यही झुम्केलालसँग बाहिर अमेरिका पठाउने हो बड्डो भने आएछ। त्यही भएन मेरा काका अमेरिका लग्नु पर्यो यिनी मेरी झिल्किया भान्जीलाई है।
छ्या, कस्तो लाज लाग्यो।
भोलि साँझ मेरा घर आउनु, घोर्ल्या खसी घग्रेकै है।
मैले तपाईँले भनेपछि मान्ले के?
झुम्कु सर कता जान लाग्नु भएको?
हजुरले त डिबी परेछ है।
के गाँठो डिबी, पहिले पहिले त तँ भन्ने, अहिले त झुम्कु सर। कसैले चिन्दैन मैले अब, बुझिस् कान्छी?
त्यस्तो होइन के झुम्कु, म पनि आजसम्म सिङ्गलै छु क्यारे। आफूले अमेरिका जाने कति ठुलो ढोको छ।
जान्छस् अमेरिका, तँ जस्तो फ्याउरीलाई लान्छु सोचेछस् क्या हो? लाँदैन। अब भने मेरो पारा स्टाइल फरक हुन्छ कान्छी।
ल झुम्केलाल सर, डिबी परेको उपलक्ष्यमा बरु आज रक्सी खाउँ, बरु पैसा बरु मै तिर्छु।
ल हुन्छ नि, खाउँ खाउँ, तैँले तिर्छस् भने त खाइहाल्छु नि।
साउनी, ए साउनी।
हजुर, के होला?
ल ल 3 गिलास रक्सी लिएर त्यहाँ।
कान्छे, 3 गिलास रक्सी लिएर आऊ त बाहिर।
मान्छे चाहिँ दुईजना छ, एउटा गिलास चाहिँ कसलाई हो?
तिमीलाई हो नि लाटी।
बस्ने मुढा रहेछ, म मुढा लिएर आउँछु है।
झुम्केलाल सर।
हजुर।
अब सुरु गरौँ न त।
ल ल। के कुरा हो त्यस्तो चिलचिले भनिहाल त छिटो।
अमेरिका लानु पर्यो चिलचिल पारामा। झुम्केलाल सर, खासमा मेरो ऊ गर्लफ्रेन्ड हो, हजुरलाई डिबी परेछ, उसलाई पनि लानु पर्यो र मलाई पनि लानु पर्यो। हो, यही कारणले झम्केलाल सर तपाईँलाई र मेरो गर्लफ्रेन्डलाई रक्सी खुवाएको।
ए तँ चिलचिलेले मलाई यो अमेरिकामा लैजा भने मलाई रक्सी खुवाएको तैँले। के गाँठ लिन्छु तेरो गर्लफ्रेन्डलाई मैले? उताबाट ल ल फगा गरी ल्याएर रक्सी खुवाएर त आफ्नै गर्लफ्रेन्ड लैजा भन्छ। तेरो गर्लफ्रेन्ड तेरो काम चलाउने, मलाई भेराउने। मैले यो गाँठ लिन्छु अमेरिका। बस चिलचिले, म त गएँ।
काका ए बाहिर पो हुनुहुन्छ त?
ए बाबु आउनुभयो, आउनुहोस् पर्सौँ हजुर आउनुहोस्। बाबु किन यति हतारिएर आउनुभएको हो?
हजुरलाई एउटा खुसीको कुरा सुनाउन आएको म। त्यो कुरा सुन्ने बित्तिकै हजुरको ठाउँ कोठा पक्रेकै हुनुहुन्छ।
के कुरा हो बाबु, सुनिहालौँ नि त।
हजुरको ज्वाइँ हुनुहुन्न झम्केलाल, उहाँलाई चाहिँ टिभी परेछ नि।
डिबी
दिदी
नपत्याउने खोलाले बगाउँछ भन्थे, साँच्चीकै हो रहेछ। पहिला पहिला झगडा गरेर त्यसलाई नाना भाती भनिहाल्यो, अहिले उसलाई डिबी पर्यो। केही नभनेको भए त म पनि त अमेरिका जान पाउँथेँ नि। बाबाले पनि अति नै गर्ने। अब कसरी फकाउने होला त मैले?
ल म यही भन्न आएको, अब म लागेँ है।
ल ल ल
ल राम्रो बस्नु होला है।
हस्। ओहो छोरी, हामीले जैसालाई कति हेला गरियो, घरबाट निकालियो, तर के अरे ढिबी पो गरेछ है।
पर्छ डिबी। तपाईँहरूले ज्वाइँलाई देखि नसकेको भएर यो नाटक मैले रचेको हो, किनकि फेरि माया पलाओस् भनेर।
फेरि ठगेछ नि जैले।
हरे शिव, कसरी सुधार्ने होला है यो बुढालाई? फेरि पनि झुट बोलेछन्।